गाइज, आज चाहिँ दिदीलाई साह्रै चित्त दुखेको छ अरे होइन, के भनेर चित्त दुखेको छ यसो सेयर गर्नु नि त।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरहरूमा आइसकेको छु। र आज चाहिँ बेलुका हुन लागिसक्यो। आज चाहिँ म यतिखेर क्यामेरा उठाउँदैछु। अनि बिहान चाहिँ हामी अलिक आजको दिन चाहिँ अलिक बिजी बिजी नै भयो। आज चाहिँ मेरो बजार पनि जानु थियो। अनि बिहान बुवालाई खाना पकाएर खुवाएँ, बाबुलाई र बुवालाई खाना पकाएर खुवाएँ भने बाबुको आजदेखि स्कुल थियो अनि स्कुल गयो खाना खाएर, अनि बुवालाई पनि खाना दिएँ। अनि त्यस पछाडि हाम्रो चाहिँ यहाँ अरू घरमा हुने आज स्तुतिको पनि छुट्टी नै छ नि त, एक दुई दिन छुट्टी चलिरहेछ उसको पनि एक्जाम सकेर। अनि घरमा हुनेहरूले चाहिँ अब एउटा भिडियो बनाउने भनेको थियौँ च्यालेन्जको। अनि के भिडियो बनाउने त भन्दाखेरि स्तुति इन्टरटेनमेन्टमा आइसकेको छ, हेरि नै सक्नुभयो होला। यत्रो ठुलो ठुलो मोमो बनाएर बिहानदेखि केही नखाइकन दिउँसो मोमोको च्यालेन्ज भएको थियो, ठुल्ठुलो मोमोको होइन। अनि अब हामीले चाहिँ मोमो खाएको छैन, च्यालेन्ज गर्नेहरूले त गरिहाले, त्यो पनि बिहान गरेको, बिहान भन्दा पनि दिउँसो खानाको साटो गरेको। अनि अब अहिले बेलुका हुन लागिसकेको छ। अनि त्यही हामीले चाहिँ अब किमाहरू राखेको छ, अनि हामीले पनि अब मोमो बनाएर नै खानुपर्ने हुन्छ। जाडोमा मोमो खानु त मजा आउँछ, हजुरलाई थाहै छ। स्तुति के गरेर आएको थाहा छैन। के हो त्यो लुगा एउटा ज्याकेटभित्र छिरेको छ बेजती नि त्यहाँ हट्टेर यस्तो हेर्दा पनि कस्तो देखेको क्या। अनि यहाँ चाहिँ स्तुति पनि आइसकेको छ। अनि स्तुति चाहिँ अब छुट्टी चलिरहेछ, उसलाई चाहिँ मस्ती भइरहेछ, सुत्यो बस्यो यताउति होइन, कस्तो आनन्द आइरहेछ है। अनि यहाँ छ तिनजनाको अघि च्यालेन्ज गरेको प्लेट, अचार छ आज चाहिँ। अस्ति मोमोको मेरो नेपाली किचनमा बनाएको थिएँ बदामवाला मोमोको अचार, धेरैले हेर्नु भएको छैन होला, हेर्नु भएको छैन भने चाहिँ त्यो रेसिपी हेरेर अचार बनाउनु होला, मोमोको यस्तो मिठो हुन्छ। त्यही अचार आज पनि बनाएको थिएँ, सबैले छोपेर राखेको छ आफ्नो आफ्नो यहाँ प्लेट, किनभने अहिले भरे मोमोसँग त्यही खाने भनेर। किनभने यो चाहिँ 2-3-4 घन्टै भइसक्यो च्यालेन्ज गरेको चाहिँ। अब फेरि हामी मोमो बनाउँछौँ अनि जाने होइन मिस्टर। मिस्टरले चाहिँ त्यहाँ भिडियो एडिट गर्न थालेको अवस्था भोलिको।
ल भयो। फ्लिप the हुने होइन यो फ्लिप the bottle नि।
अब यो चाहिँ भोलिको भिडियो एडिट हुँदैछ। अनि अब चाहिँ म मोमो बनाउने तयारी गर्छु, किनभने सबै थोक रेडी नै छ, खालि पिठो मुसेर अनि मोमो बनाउनु पर्ने छ। भाँडाहरू पनि अघिकै रेडी छ, अघि नै च्यालेन्जको लागि मात्रै बनाएको थियो। अनि अब चाहिँ हामी बाबु, म, बुवा अनि मोमो, यहाँ पनि भाँडा मात्रै छ, बनाउनु पर्ने हुन्छ। अनि अघि चाहिँ हामी बजार बाबुको स्कुलको सर्टहरू बनाउनु थियो र बजार पनि गएर आयौँ बुढाबुढी। अनि त्यही हो, अब चाहिँ त्यही हो, मोमो बनाउँछु। बुवा बजार गइसकेको रहेछ, बुवा आएपछि मेबी बुवाले डल्लो बनाइदिने होला। म पिठो मुसेर चाहिँ रेडी पार्छु। अस्ति अस्ति चाहिँ फिपीले जहिले पनि मोमोमा खोर्सानी राखेर प्र्याङ्क गरिसिन्थ्यो, कसलाई पर्छ भनेर। आज चाहिँ हामी फिपीलाई गर्नेवाला छौँ। यस्तोतिर मैले म्यासेज गरेर बोलाइसकेको छु, आउँदैछ होला फिपी। ल हामी चाहिँ यहाँनिर मोमो बनाउन थालिसकेको छौँ। बुवा बजारबाट आएर डल्लो पार्न थालिसक्यो। अनि हामी चाहिँ स्तुति पनि आइसकेको छ।
एज युजुअल जाडोमा तातो तातो मोमो।
अब अनि अब म चाहिँ पिठो मुस्दैछु। अब हामी मोमो खाने आज जाडोमा मोमो खाने होइन त,
खाने नि आमै, मोमो पनि कसरी छोड्छ त गाइस?
मोमो त छोड्ने कुरा आएन होइन।
नेभर। बरु हामीले के गर्नुपर्छ, हामीले के गर्नुपर्छ, खाने मात्रै भयौँ हामी।
आज स्तुतिले पनि बनाउँछ अरे मोमो। अहिले खासै केही छैन, भर्खर त काम सुरु हुँदैछ।
मेरो काम आएकै रहेनछ नि त।
के काम?
तपाईँको काम तयारी हुँदैछ,
मेरो ड्युटी भाँडा
यहाँ छ।
पिङ मचाएर भइरहेछ।
उपार्दै हालिहाल्नु के मलाई।
बुवा गर्न थाल्छ, म बेल्न थाल्छु।
यो नाइटी चाहिँ कसले बनाएको
आज चाहिँ स्तुतिले पनि बनाउने अरे,
हो र? आज भरे राति घुम्टा लाउने है क्या हो?
किन
किन?
ए यस्तो दिले
स्तुतिले पनि मोमो बनाउँछ भने।
ए
ल उ त्यता राख्छ न क्यामेरा।
ल म त बोल्दिनँ हौ, उसले त मलाई कस्तो कमेन्ट हालिदिरहेछ। छ्या,
कहाँ दिन्छु?
कसले हो?
यो आजकोमा नयाँ भिडियोमा केमा?
गाइज कमेन्ट के हान्यो अरे? गाइज के कमेन्ट हान्यो अरे
त्यही हिजो के बुवाले टिका लगाइदिँदै हुन्थ्यो, यो फिफी त कस्तो रुट गरेर बोलेको, स्तुतिलाई पनि कुनी के, अनि त्यसो राम्रोसँग पढिनँ, स्तुतिलाई पनि कुनी के अरे, अनि भाइलाई पनि कुनी के गर्छ, बच्चा नभएको मान्छे त्यही भएर होला भनेर कस्तरी लेखेछ।
मैले हेरेको नि।
हो अहिलेकोमा त्यो बुवाले मलाई माघे सङ्क्रान्तिको टिका लगाइदिएकोमा क्या, त्यहाँले मैले कि म के भनेछु भनेर
आजकोमा? ए
अनि के रुट थियो र त्यसमा?
खोल्न चाहिँ खोलिनँ कि, तर कसरी भने कि के
खोइ गाइज आज चाहिँ दिदीलाई साह्रै चित्त दुखेको छ अरे होइन, के भनेर चित्त दुखेको छ यसो सेयर गर्नु नि त।
आफ्नो बुवासँग चाहिँ बोल्न पनि नपाउनु अरे, अब हँसी मजाक गर्न पनि नपाउनु अरे आफ्नो बुवासँग होइन।
बोल्न हँसी मजाक होइन,
अनि मैले अस्ति खै के हो माघे सङ्क्रान्तिको दिन बुवासँग यसो हँसी मजाक गरेको थिएँ नि त, अनि तर त्यस पनि त्यस्तो डिसरेस्पेक्ट त गरेको जस्तो त लाग्दैन होइन, मजाक गरिराखेको थियौँ, त्यहाँ कोही कोहीले चाहिँ कमेन्ट मारिहाल्नु भएको रहेछ होइन। अनि त्यही भएर चाहिँ भने नि आफ्नो बुवासँग, आफ्नो भाइसँग, आफ्नो बुहारीसँग, आफ्नो भलाभतैसँग पनि आई बक्सियोस् हजुर, यसरी खाइसियोस् यसरी गर्नुपर्ने अरे रहेछ क्या,
म त तर्से पनि के भएछ भनेर एक्कासी हातले भएको क्या, ला के पो गर्न आएछ।
यस्तो गर्नुपर्ने रहेछ क्या, त्यस्तो गर्नुपर्ने रहेछ क्या भने नि, यस्तो गरेर आइसो आई बक्सियोस् भनेर यसरी दिनुपर्ने रहेछ, त्यस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ आज थाहा भयो क्या मलाई।
माता
अनि त्यही भएर चाहिँ रिस उठेको नि।
अब भन्न पनि कस्तो तरिका होइन, कोही कोही हुन्छन् क्या कमेन्ट गरेको तरिका हेऱ्यो भने यस्तो अचम्म लाग्छ।
अनि
हुन त हामी अचेल कमेन्टको रिप्लाई दिन छोडिसक्यो, किनभने अस्ति अस्ति हामीले एकदमै त्यो एकदमै नेगेटिभ तरिकाले कमेन्ट गर्नेलाई एक दुईवटा रिप्लाईहरू दिँदाखेरि त्यहाँ फेरि कतिले चाहिँ के रिप्लाई दिनु, कसैले त ठिकै छ अब जस्तो मान्छे त्यस्तै देख्छ दिदी भनेर पनि भन्नुहुन्छ होइन। तर एक दुईवटा कमेन्ट चाहिँ यस्तो आएको कि यो फुपी, यो के अरे फिपी र यो आन्टी यत्रो यत्रो कुरालाई पनि ठुलो बनाएर अनि के अरे कमेन्टको रिप्लाई दिने भ्युजको लागि यहाँ उहाँ भन्ने कुरा कि हामीलाई बरु भ्युज चाहिँदैन होइन।
त्यही त
हामी जेन्युन मान्छे जतिजना हुनुहुन्छ हामीलाई माया गर्ने त्यतिजनाले हेर्दै पनि पुग्छ हाम्रो भिडियो होइन। तर अब त्यो चित्तै नबुझ्ने नेगेटिभ कुराहरू आउँदा त हामीलाई पनि एक दुई शब्द त भन्न मन लाग्छ नि त, त्यो भएर मात्रै हो हामीले भनेको नि। त्यसपछि छोडिदिएको के आजकल त बरु म ज्यादै नै नेगेटिभ छ भने ब्लगै गरिदिन्छु, के गरिदिन्छु नेगेटिभ सोच्नेहरूलाई होइन। तर छोडिदिएको नि। आज चाहिँ फिफीलाई त्यस्तै फेरि एउटीले हुन्छ नि एउटा सेन्सिटिभ कुरालाई लिएर चाहिँ त्यस्तो हुन्छ, त्यो कमेन्ट डिलिट गरिसकेँ मैले। त्यस्तो कुराहरूलाई लिएर पनि यस्तोमा गर्छन् क्या। अनि मान्छेको बुद्धि हेर्नुपर्छ कस्तो खालके होला जस्तो।
होइन, मान्छेको मेन्टालिटी थाहा भइहाल्छ नि त्यसबाटै होइन, अरू त के भन्नु र, उहाँको सोच चाहिँ थाहा हुन्छ कि कस्तो रहेछ सोच भनेर। हजुरहरू गर्नु, अब जसले मलाई भनेको उसले गरे भइहाल्यो नि, आफ्नो बाउलाई, आफ्नो भाइलाई, आफ्नो जसलाई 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 घरको मान्छेलाई गर्न मन लाग्छ रेस्पेक्ट गर्नु, जे गर्नु होइन, हामीले केही भनेको छैन नि त। यो त हाम्रो त नानीदेखि लागेको बानी हो, हाम्रो त मजाक हाँसी खुसी, हामीलाई नौटङ्की गर्न मन लाग्दैन, हाम्रो जे छ त्यही छ। ए बुवा यस्तो उस्तो भनेर त्यो मुखले लड्डु पेडा दिएर के गर्नु, रियलमा लड्डु पेडा दिनुपर्छ अनि मात्रै हुन्छ होइन, त्यो मुखले मात्रै दिएर हुन्छ त हुँदैन।
हो त्यही भएर
हामी भ्युजको लागि त्यस्तो फेक होइन,
लागि चाहिँदैन,
के गर्दैन।
फेक पनि गरिँदैन, बढी भ्युज नआओस् होइन।
फेक हामीलाई चाहिँदैन, जे छ त्यही छ।
फेरि हाम्रो अब अरू मान्छे बाहिरको मान्छेहरू आउँदा पनि थाहा पाउनुहुन्छ कि हाम्रो घरमा भिडियोमा जे देखेको भ्लगमा देखेको रियलै यही रहेछ यो फ्यामिली भन्ने चाहिँ धेरैजनाले भनेर पनि जानुहुन्छ नि त। यहाँ आउनेहरूले रियलै यही रहेछ यो घरको चाहिँ रियालिटी नै रहेछ, हामी भ्लगमा जे देख्छौँ त्यो हुन्छ कि हामी क्यामेराको अगाडि ठिक्क पार्ने अनि फ्यामिली मिलेको जस्तो गर्ने होइन।
होइन, हामीले क्यामेराको अगाडि ठिक्क पार्ने भएको भए त हाम्रो त आइसियोस् बक्सियोस् गइसियोस् आउनु पर्ने हो नि त, किन आउँदैन त? हाम्रो जे छ त्यही छ नि होइन।
बोली
गर्नु हामी मजाक गर्नु नपाउनु रे, आफ्नोहरूलाई केही भन्न नपाउनु अरे, गरेको पनि ए यस्तो रे उस्तो खसालेर बोल्नु, त्यो चाहिँ अलिकति चाहिँ चित्त नबुझ्दो कुरा हो के।
होइन, रुड लाग्न सक्छ, सबैको बोलीको टोन एउटै हुँदैन। मेरो पनि टोन त्यस्तै छ, अब कतिलाई मेरो बोली रुडै लाग्छ होइन, तर मनमा त्यस्तो हुँदैन कि, मनमा माया हुनुपर्छ, मुखले त कहिलेकाहीँ निक्लिहाल्छ नि मान्छे कुन उसमा हुन्छ होइन। त्यही हो, खासै कुरा त केही होइन होइन।
ल त्यही हो, अब कुरा भनेको त्यस्तै हो होइन। अब आफ्नो
तर एउटा भिडियो हेरेर चाहिँ कसैलाई पनि जज नगरिदिनु के होइन, कसैको सेन्टिमेन्टलमा चाहिँ त्यस्तो खेलवाड चाहिँ नगरिदिनु होला, बिन्ती छ, त्यही हो। किनभने मान्छेलाई जसलाई पनि हुनसक्छ त्यो समस्या भोलि होइन, जसलाई पनि हुनसक्छ नि, हुँदैन भन्ने त छैन नि त। त्यसरी भन्ने होइन नि त मान्छेले।
ल अब छोडिदिनु कुरा त्यस्तो होइन।
चित्त नदुखाइसी त्यस्तो
अब चाहिँ त्यही हो, यहाँ अब मोमो पाक्दैछ।
दुखाउँदिनँ। यो के गर्ने यो पानी?
म यो पानी के गर्ने? त्यसैमा हालिदिउँ,
त्यसैमा माया त माया हो होइन, हाम्रो माया छँदैछ सधैँभरि रहिरहन्छ, बस दुनियाँ भाँडमै जाए केही मतलब छैन।
लाग्दैन त्यस्तो त। छिस छिस।
छिस छिस।
माया नमार।
पिर नगराउ भैया, पिर नगराउ। पिर नगराउ भैया, पिर नगराउ। माया नमराउ, माया नमराउ। ल गाइज, यहाँ चाहिँ मस्त एमो
बन्दैछ।
बन्दैछ। हामी मोमो लभरहरू
अलिक छेकिन्छ नि त, अब म आउँछु अनि।
छेकिँदैन।
ल अब हामी चाहिँ बेल्दै जाने क्रममा यहाँ दिदीले पनि जोइन गरिछ हामीलाई मोमो बनाउनेमा
छ।
तिन डब्बा पाक्नु आँट्यो,
दुईजना।
तिन डब्बा पाक्नु आँट्यो,
ए म त बसालेको छैन, कहाँ पाक्न लागेछ भनेर छक्क नि पऱ्यो।
रेडी भयो भनेको।
ए ल चारजना मिलेर हामी टुई टुई बनाइहाल्छौँ मोमो। यस्तो त्यो आएको थियो अघि, हरायो त्यो, गएर लाइटमा बस्यो जस्तो छ। भाइलाई पनि बोलायो भनेपछि यसले यसलाई बिले बिला भन्नु बोलाएको जस्तो लाग्यो।
ए
कम्पिटिसन खतरा जाँदैछ क्या हो।
त्यस्तै छ। यस्तो चाहिँ छुट्टी भएको उसलाई के गरौँ कसो गरौँ भइरहेछ। यो दिजु र म चाहिँ मोमो बनाउँदै कुरा गर्दै थियौँ कि मोमो भन्ने चिज चाहिँ कसले इन्भेन्ट गर्यो होला, कसले बनायो होला भनेर के।
यस्तो गाह्रो गरी गरी पनि बनाउनु पर्ने है। अनि त्यसपछि खाने मरी मरी बनायो अनि खायो खायो भने फेरि अलिअलिले चित्त बुझ्ने होइन, मिठो चिज।
यस्तो मिठो चिज होइन, यस्तो मिठो चिज कसले बनायो होला, अनि फेरि यस्तो गाह्रो गरी बनाएर खानुपर्छ भन्ने पनि कसले इन्भेन्ट गरेको होला भन्ने कुरा के।
त्यही भने दुःख गरी गरी त्यही भने
अब है मासुको मसिनो किमा बनाउनु रे होइन, प्याज काट्नु रे, त्यति नै बन्दा काट्नु रे,
फेरि पिठो मुसेर रोटी बनाउनु रे सानो सानो, त्यो पनि यत्रो यत्रो बनाउनु रे।
अनि फेरि बेल्नु रे, अनि पोको बनाउनु रे, बनाउनु खानु रे, त्यो पनि यत्तिकै खाने हो रे, मोमो अचारसँग खानुपर्ने अरे क्या।
अझ कहाँ स्टिम गर्न बाँकी नै छ।
स्टिम गरेर यत्रो लामो प्रोसेस गरेर पनि खानुपर्ने, अनि मिठो लाग्ने हुँदा हुँदै हाम्रो बुवालाई झनै मिठो लाग्ने। अरू केटाकेटी बच्चा बच्ची भने त ठिकै छ, बुवालाई धरी हप्ताको एकचोटि मोमो खाएन भने आज मोमो खाने हो भनेर सोधिरहेको छ। त्यस्तो गरी गरी पनि खानुपर्ने चिज भन्दै हामी यहाँ गफ गर्दै बनाउँदैछौँ कि।
खानु
अन्त अब
अलिक धेरै बन्दा चिकनहरू के अरे प्याजहरू त काट्नै हुँदैन। आज मोमो खाने हो भनेर।
बुवाले त सोधिहाल्छिन्छ, खुसी भइसिन्छ। त्यही त, अनि त्यस्तो गरी गरी पनि खानुपर्ने रे भन्दै चाहिँ फेरि मोमो लभरहरूलाई मात्रै थाहा हुन्छ, मोमो नपर्नेहरूलाई चाहिँ मन नपर्नेहरूलाई मन नपर्न सक्छ, मोमो लभरहरूलाई चाहिँ खानैपर्छ हप्ताको एकचोटि, त्यस्तो छ।
त्यो त हो है।
ल हामी चाहिँ मोमो करिब करिब बनाइसक्यौँ। अब एकछिनमा चाहिँ खानुपर्ने हुन्छ। अनि हामीले चाहिँ अघि नै सल्लाह गरेको थियौँ स्तुतिसँग, आज फिफीलाई हामीले प्र्याङ्क गर्नुपर्छ ल मोमोमा भनेर। तर आजै चाहिँ फेरि फिफी किचनमा आइसक्यो क्या हेल्प गर्नलाई।
म पनि सँगै गर्छु ए भनेर म चाहिँ के माथि बसिरहनु भनेर आइसो, नभएदेखि चाहिँ फिफी माथि बसिन्छ भनेर हामीले चाहिँ यहाँ मिलेर प्र्याङ्क गर्ने भनेको थियौँ। अनि त्यही पनि लुकाएर फिफी उता भाँडा मलिरहेको बेलामा दुईवटामा तिनवटामा चाहिँ खोर्सानी हालिदिएको छ, डल्ले खोर्सानी। फिफीले सुन्छिन्छ भनेर बिस्तारै बोल्यो। अनि गइस न उता हजुर, मोमो पाकिसकेन, मोमो पाक्यो होला निकाल्नुपर्छ। अनि अहिलेको कुरा चाहिँ हजुरहरूलाई कमेन्टको कुरा चाहिँ के हो भन्ने पनि लाग्यो होला होइन। अब सजेसन दिनु अथवा हजुरहरूलाई कुनै कुरा हामीले बोलेको कुराहरू नराम्रो लाग्नु, चित्त नबुझ्नु त्यो स्वाभाविक पनि हो होइन। अनि हजुरहरूले सजेसन दिन पनि सक्नुहुन्छ हामीहरूलाई, हामी त्यसलाई एकदम राम्रैसँग लिन्छौँ होइन। पोजिटिभ वेमा गर्नुभएको कमेन्टलाई एकदम पोजिटिभ रूपमा नै लिन्छौँ। तर कसै कसैले चाहिँ अब कस्तो थियो त्यो कमेन्ट चाहिँ भने नि अलिकति फेरि चित्त दुखाउँदै आइसक्यो क्या। अनि मलाई कस्तो नराम्रो कमेन्ट गरे रहेछ भनेर अनि यसो हेरेँ, मैले त्यो कमेन्ट डिलिट पनि गरिदिइहालेँ होइन। पछि अनि फिफीले त्यो बारेमा आफै अघि भनिसक्यो नि त। त्यसमा चाहिँ कस्तो थियो भने अब यो फिफी कस्तो रुडली बोलेको केटाकेटीहरूसँग पनि त्यस्तै गर्ने देख्छु भ्लगमा। अब सायद बच्चा बच्ची नभएर होला, छोराछोरी नहुने मान्छे यस्तै हुन्छन् भनेको सुनेको थियो रहेछ भन्ने खालको कमेन्ट थियो क्या। अनि अब कुनै सेन्सिटिभ कुरामा अथवा इमोसनल कुरामा चाहिँ त्यसरी नबोलिदिए, मतलब नलेखिदिए राम्रो जस्तो लाग्छ नि त होइन। अब जानी जानी फिफीको इमोसनल कुरामा त्यसरी टच गरिदिँदा चाहिँ चित्त पनि दुखिहाल्छ नि होइन। जस्तै भए पनि हामी नै त्यो कुरामा बोल्न चाहन्नौँ, सकेसम्म उहाँलाई खुसी नै देख्न चाहन्छौँ त्यस्तो कुराहरूमा होइन। त्यस्तो अब हो, सबै मान्छेलाई सबै कुरा पुगिसरी आउँदैन, कसैलाई के कमी हुन्छ, कसैलाई के कमी, फिफीको पनि के के कुरामा होला। तर हजुरहरूले अब त्यसरी चाहिँ कमेन्ट नगरिदिनु होला भनेर चाहिँ म बिन्ती गर्छु यस्तो इमोसनल कुराहरूमा चाहिँ। त्यही हो। अब के अरे अहिले अब हामी मोमो खाँदै गर्दा चाहिँ हजुरहरूलाई देखाउँछौँ, अनि फिफीको त्यो डल्ले खोर्सानीको रियाक्सन कस्तो हुन्छ त्यो पनि देखाउँछौँ। अहिले चाहिँ क्यामेरामा ब्याट्री पनि सकिन लागेछ।
ल गाइज, मोमो अब रेडी भइसक्यो। यहाँ हाम्रो चट्टसँगले है अचार पनि दामी दामी अचार,
हाल्यो
अचारको विचार।
बदामको।
नमस्ते ठोकिदिया, अचारसँग मोमो ठोकिदिया,
यहाँ बुवाले सुरु गरिसक्नुभयो हो, अचारसँग मोमो ठोकिदिया।
अचारसँग मोमो ठोक दिया,
ठोकिदिया।
अचार के साथ मोमो ठोक दिया, चियर्स कर दिया।
हजुरको छोरा हो नि,
कसको छोरा अरे?
हजुरको के कुरा।
अनि मसलाको बट्टा लिएर भन्छ, एक्सप्लेन गर्दैन, झ्यालनिरको मसलाको बट्टा भनेको चाहिँ भेट्यो ए भने।
स्वाद आयो।
के हो, अलि बिस्तारै खानु न।
तैँले कहाँबाट भेटायो जुस?
त्यस्तो पिरो नि होइन स्वाद त।
अचार पिरो भएछ, आज अचार पिरो बनाऊ है भन्दै भइसक्यो। कतिको पिरो भएको
ल
ल इन्जोइङ मोमो, जाडोमा तातो तातो मोमो इटिङ।
बाबु त पानी
तर जाडोमा चाहिँ मजा आउने क्या है
तातो तातो झोलसँग
सुप मोमो।
बाबु मोमोको एक बोतल एउटा ग्लास हुँदो रहेछ हो।
हो, दिएन अलिकति। गाइज I love momo.
चाहिन्छ अरू
अब खाइसकेपछि फेरि पर्खिनु पर्ने होला।
मजा आउँछ नि त होइन।
पर्खिन सक्दिसक्यो त।
अघि आधी नै त्यो गरिसकेपछि
के गर्छन् हौ यस्तो?
के के हो अब के हो त्यो?
यसको काम है क्या हो?
म मुनि नै आएको छुइनँ।
के छ छन् चाहिँ खोर्सानी टमाटर?
खै डल्ले जस्तो छ।
होइन होला।
त्यस्तो त भाग्यमानलाई मात्रै पर्दो रहेछ हौ।
मजा आयो।
खोर्सानी नपर्ला खोर्सानी होइन,
कसरी पर्यो? किमामा नुडल त्यो थियो कि क्या?
सापट्टि।
तेरो सापट्टि पाउँदैन। सापट्टि
सापट्टि लिन थालिसक्यो।
पैसा अरू बेला सधैँ म हाल्थेँ, यसपालि त गाइस मलाई नै हालिदिएछन्, उल्टो गर्दैछन्। आज म झन् सोझो भएको।
उनीहरू पनि भाङ्गो भएछ नि।
म सोझो भएको, उनीहरू बाङ्गो भनेर म सोझो नहुनु पर्ने रहेछ। मौका त थियो मसँग।
त्यो हजुरले पनि गर्छ।
फेरि आउँछ
ला अझ त आमा
हेर्छु न, अझ यसो गरेर खानु लाग्यो।
टोकेर टोकेर खानेलाई प्रायः काम छैन क्या डल्ले।
मौका थियो भन्दै थिएँ।
मोमो त सिँगै खानेलाई मात्रै प्राङ्क हुन्छ।
यो त कस्तो दामी मोमो भयो।
मैले कहाँ खोसाएको हौ?
यो त अगाडिको वाला पो रहेछ त।
एउटा छोराले खोसायो, एउटा आमाले खोसायो।
होइन यो अगाडिको मोमो हो के?
बुढीले हो, आमा होइन। ल लिएर आइज न।
के पाक्नु परेन,
मोमो। ए
फेरि हालिदिएका छन् कि क्या हो?
अब छैन होला।
अब हेर्दिनँ,
टप्पै खाइदिन्छ
अब हेर्दिनँ है।
पिरो भएन।
मजा आएछ आएर।
त्यस्तो अकबरे सिँगै सिँगै खानालाई के पिरो हुन्छ हौ।
त्यही त
पिरो छ, पिरो नभएको त होइन, पिरो चाहिँ छ होइन।
पहिला त म पनि खान्थेँ अकबरे,
कतिवटामा हालेको छ यसमा पनि फेरि क्या हो कि त्यही पिरो हो त?
होइन होला। कतिवटा पऱ्यो यो पिरो अहिलेको पिरो होला।
हेरिनँ म, नहेरिकन
हरेकमा हेर्न थाल्छ त।
पिरो आयो कि है के हो त?
अहिलेको होला।
तेरो काम हो क्या हो यो चाहिँ? होइन, कसको काम हो यो?
अचारै पिरो रहेछ।
के मोमो बनाउन आएको थिएँ, फेरि हजुर देखेर भागै हुन पनि सक्छ।
छैन, अचार पिरो लागेन।
फेरि आयो
कतिवटामा हालेको थियो ल भन् त?
दुईटामा
आयो
दुईवटामा आयो। त्यही त। अब नखिच्नु, खिचिहाल्यो, यो पनि खिचौँ न लास्टसम्म।
आउँछ कि के बा?
त्यही त।
त्यो दुइटा सक्छ अब।
हो, दुइटै हालेको थियो, तँलाई थाहा थियो?
बाक्पा ढिला आउँछ कि
ए अघि खोज्दाखेरि अनि थाहा पाएँ कि खोज्दा कि बा पऱ्यो कि भनेर। अघि के खोज्दा अघि सुरुमा सर्किएको थियो नि।
ए
चपाउँदै भेटिहाल्छ नि थियो भने त।
हुन्छ।
छैन
ल लिएर आइसो।
छ छ खै तिनवटामा रहेछ।
राक्षसहरू। अनि
चारवटा मारेको थियो,
आमा
तिनवटामा, तिनवटामा,
कतिवटा ल्याएको थिइस् खोर्सानी?
चारवटा ल्याएको थियो।
तर मैले तिनवटा
चारवटा ल्याएको थिइस्?
ला एउटा मिक्सिङ
मात्रै ल्याएँ।
आज फिफीलाई प्र्याङ्क गरौँ भनेर यसलाई मैले
एउटा बिर्स्यो। म लाइट छोडी छोडी गएको त्यहाँ माथि लिनुको लागि।
ला एउटा
खोर्सानी डल्ले, रातो खोर्सानी।
त्यो तिनवटा पऱ्यो।
ल फिफीलाई आज प्र्याङ्क हान्यो।
अब एउटा कसलाई पर्छ थाहा छैन।
एउटा कसलाई पर्छ?
एउटा चाहिँ तपाईँले हाल्नुभएको थियो क्या?
अब के के पर्छ थाहा छैन।
छ कि क्या जस्तो लाग्यो प्र्याङ्कमाथि प्र्याङ्क।
अब सबैजना नि आज अब नखोलिकन खाऊँ।
ल ल
ल
नफोडी खाने हो।
म पनि
अब कसलाई पर्छ थाहा छैन।
छन् चाहिँ छ।
साँच्ची छ
खै के त
फिफीले पनि प्र्याङ्क गरे जस्तो छ भरे लास्टमा त।
तपाईँले गरेको हो? मसँग त लाग्यो आज दिदी किचनमा एक्लै हुनुहुन्थ्यो क्या?
त्यही त आजै गरिनँ क्या।
लास्टमा बनाउँदा सुरुमा चाहिँ हजुर आइसिन भनेर हाम्रो प्लान होइन, अनि क्यामेरामा बोल्न पनि हजुर त भाँडा मोल्दै गर्दा हालेको लुकाएर।
ए हो, अनि चारवटा भने एउटा खै त?
तिनवटा मात्रै हाल्यो होला।
तिनवटा मात्रै हालेको।
सक्यो त्यसो भए त।
मलाई चाहिँ दुइटा मात्रै भनेको थियो, तिनवटा हाल्छ अरे चाहिँ।
मलाई आज मौका थियो के, अनि
अनि पछि त फिफी एक्लै
ए
अस्ति हालेको
आइसिन् त।
तिमीहरूको स्कुल त यति 6 बजे छुट्टी हुँदो रहेछ त।
भएर किन उ गर्नु भनेर गरेको भएर उल्टै मलाई पो गरिदिए।
ल मोमो सर्भ हुँदैछ, सेकेन्ड लट फर्स्ट लट खाएर। अब त प्र्याङ्क छैन, फिफीले मजाले खाँदै बसिन्छ।
अब छैन,
अब फिफीको प्र्याङ्क हुन सक्छ है साँच्चै। अघि
मलाई पनि डर लागिरहेको छ।
कपाकप खाने है सबैले।
म पनि लु।
खान्थेँ कि अलिक
डर त्रास डर र
बुवालाई, भाइलाई
तातो छ नि त।
त्रासमा बिताउनु लगाउनु पर्यो।
ल भयो,
अचार।
तर अफसोस।
ल अब छैन अरे, छ भने चाहिँ हामी देखाउँछौँ।
निक्ली त हाल आफै।
के निस्क्यो?
मोमोको अब त तितो तितो आयो, करेला हालेको जस्तो लाग्नु थाल्यो मलाई।
ए
मलाई अलिक नुनिलो नुनिलो आयो।
त्यो स्टप गर्नु नानी एकछिन टिभी।
पज गर्न, पज।
ऊ चाहिँ शङ्का गरेर खान थाल्यो अब सबैले। ए होइन, चुप लगाएर खाऊ न, हो भने।
सँगै खाएको गएर खायो भने मजा आउँदैन है।
किन नुनिलो आयो क्या?
नुन पनि हो क्या?
करेला आयो है,
अचार चाहिन्छ तँलाई?
हो कि होइन?
झोल मात्रै
करेला।
के पर्यो के? होइन होला।
हो
हो।
के हालेको थियो?
के नि
करेला होइन होला।
होइन,
तेरो गफमा
खोर्सानी दियो मलाई आयो क्या। ए होइन
होइन।
होइन हो निले
होइन।
निल्यो क्या।
खोर्सानी दियो,
करेला त पाकेको छ नि त।
खोर्सानी दियो है।
करेला
कतिवटामा हाल्नुभएको छ?
तर पिरो छैन, थिएन। तर त्यो आयो क्या, तर त्यो किचिक्क गरेको होला चाहिँ।
बुवाको त्यो सानो सानो खुर्सानी छ एउटा एउटा
कतिवटामा?
छ सातवटा
अबिर
सानो सानो छ यस्तो यस्तो। पिरो छैन नि त त्यो त।
किचिक्क चाहिँ भयो क्या।
सेतो।
बुवालाई पनि पर्नु सक्छ नि।
अँ थाहा हुँदैन हौ, तर भाइलाई पनि पर्न सक्छ।
म ध्यान दिएर खाइरहेको छु, त्यही भएर मात्रै मलाई भएको।
ए
म
उता गइहाल्यो।
त्यसले बम फोडा
खै बाबा
बाबा
क्यामेरा आउनै थियो है, बम पड्काउने को हो?
खाने बेलामा।
के हो?
हेरेर खान थाल्यो। छैन छैन, आऊ चुप लाएर।
ए
ल प्र्याङ्क पनि सक्यो अब। पर्यो
म त बचिरहेको छु अहिलेसम्म त।
है
परेन त्यत्तिकै भन्दै
म नि आफूले खानु पऱ्यो।
छैन,
मौकै पाइनँ।
पिराङ छैन।
ल अब चाहिँ हामी बिस्तारै मोमो इन्जोय गर्छौँ। अब आजको भिडियो चाहिँ यति नै थियो। हजुरहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने भिडियोलाई के गरिदिनु,
लाइक कमेन्ट सेयर गरिदिनु होला, गाली नगर्नु होला।
सब्सक्राइब।
माया गरिदिनु होला।
माया गरिदिनु होला।
ल मोमो खानु सबैजना बिजी।